मासु खाँदा क्यान्सर हुन्छ। रातो मासु वा प्रशोधित मासु धेरै खाँदा क्यान्सर हुन्छ भनेर कयौं वैज्ञानिक अनुसन्धानहरूमा भनिएको छ। क्लिभल्यान्ड क्लिनिकका अन्कोलोजिस्ट डाक्टर आलोक खोराना पनि यो कुरा सही हो भन्छन्। आन्द्रा क्यान्सरका धेरैजसो बिरामी मासु प्रेमी हुने ठानिएको छ। चरा, कुखुरा आदिलाई छाडेर अन्य जनावरबाट निक्लिने मासुलाई रातो मासु भनिन्छ। तर कुखुराबाट नगेट्स बनाउने क्रममा यसलाई प्रशोधन गरिन्छ। अन्य जनावरको मासुलाई लामो समयसम्म खान योग्य बनाउन बेकन, हटडग आदिमा परिणत गरिन्छ। यी सबै प्रशोधित मासुहरू हुन्। क्यान्सर गराउने मासुको दुई समूह। अब प्रश्न के उठ्छ भने रातो मासुले साँच्चै क्यान्सर गराउँछ त? सन् 2015मा International Agency for Research on क्यान्सरले 800वटा अध्ययनहरूको विश्लेषण गरेको थियो। यी धेरैजसो अध्ययनहरूमा रातो मासुबाट क्यान्सर भएको मामिला भेटिएका थिए। अन्तर्राष्ट्रिय निकायले यो तथ्यमा कति सत्यता छ भन्ने जान्न चाहेको थियो। यस अध्ययनमा यस्ता धेरै अध्ययन पनि थिए जसमा आहार र क्यान्सर बीचको सम्बन्ध जोडिएको थियो। यी अध्ययनहरूको आधारमा एजेन्सीले रातो र प्रशोधित मासुबाट दुई प्रकारका कार्सिनोजेन जोखिमहरू पहिचान गर्यो। रातो मासु खाँदा क्यान्सरको जोखिम बढी हुने यसले बताएको थियो। यद्यपि सबै प्रकारका कार्सिनोजेन जोखिमहरू समान हुन्नन्। हटडगबाट जुन कार्सिनोजेन निस्कन्छ यसमा भन्दा कयौं खतरनाक कार्सिनोजेन जोखिम चुरोटमा हुन्छ। एजेन्सीले दुई समूहमा कार्सिनोजेनलाई बाँडेको थियो। यो समूहमा रातो मासुलाई राखिएको थियो। यो समूहको अर्थ यही थियो कि यसले मानिसमा क्यान्सर हुन्छ। यस अध्ययनको आधार सीमित रहेको भए पनि रातो मासु धेरै खाँदा क्यान्सर हुन सक्ने डाक्टर खोरानाका भनाइ छ। प्रशोधित मासुबाट क्यान्सर हुने बलियो प्रमाण। एजेन्सीले प्रशोधित मासुलाई समूह ए कार्सिनोजेन मानेको छ। यसको मतलब रातो मासुले क्यान्सर निम्ताउने प्रमाण बलियो छ भन्ने हुन्छ। अर्थात् प्रशोधित मासुबाट क्यान्सरको जोखिम चुरोट, मदिरा र सूर्यको परावैगनिक किरणबाट हुने जोखिम बराबर हुन्छ। यसअघिको अध्ययनले पनि मासु खाँदा वा धुम्रपान गर्दा क्यान्सर उत्पन्न हुने पत्ता लागेको थियो। सम्पूर्ण अध्ययनको तल्लो रेखा भनेको धेरै रातो मासुबाट क्यान्सरको जोखिम हुन्छ, जबकि प्रशोधित मासुबाट क्यान्सरको जोखिम धेरै हुन्छ। अनुसन्धानमा यो पनि पाइएको छ कि धेरै रातो वा प्रशोधित मासु खाने मानिसहरूलाई कोलोन क्यान्सर हुन सक्छ। त्यसैले रातो मासुको खपत कम गर्नु राम्रो हुन्छ।